नमस्कार, हामी आज 2083 मा आएको ग्रेड 12 को जुन इक्जाम दिएर रिजल्ट पनि आइसक्यो र रिजल्ट आएर कोही चाहिँ फेल भएर निराश भएर बस्नु भएको छ भने विशेष उहाँहरूको लागि भिडियो है। यहाँनिर अब हामीलाई एनइबीले चाहिँ नो भनेर हामीलाई पठाएको छ। नो भनेको हामी गलत अथवा हामी भनेको फेल होइन, नो भनेको नेक्स्ट अपर्च्युनिटी भनेको है। यान भनेको नेक्स्ट, ओ भनेको चाहिँ अपर्च्युनिटी। हामीलाई नेक्स्ट अपर्च्युनिटी आइरहेछ, तर यसलाई गलत तरिकाले नबुझ्नु होला। र हामी जुन 2083 मा आएको क्वेसन छ अकाउन्टको, त्यो अकाउन्टको क्वेसनको यहाँनिर हामीले सल्युसन गर्दैछौँ। यहाँनिर तपाईँलाई सहज होस् र त्यसको लागि है। र हामीले यहाँबाट न्युमेरिकल पार्टलाई चाहिँ अलिकति फोकस गर्नेछौँ। र न्युमेरिकल पार्ट गर्दाखेरि हामीलाई सबैभन्दा क्वेसन नम्बर 9 मा दिएको छ जर्नल एन्ट्री बनाउने है। अब यो जर्नल एन्ट्री कस्तो भने चाहिँ जस्तो फाइनल एकाउन्ट होइन, त्यहाँ हामीलाई वर्कसिट, मल्टी इन्कम स्टेटमेन्ट गर्दा केही एडिसनल इन्फर्मेसन हुन्छ, त्यही एडिसनल इन्फर्मेसनको जर्नल एन्ट्री बनाउनु। एडिसनल इन्फर्मेसन भनेको माथि राखेको रेकर्ड फुल त्यहाँ आउने कम्प्लिट छैन, केही मिसिङ छ भन्न खोजेको। एडिसनल भनेको रेकर्ड गर्न छुटेको, त्यसलाई चाहिँ रेकर्ड गर्न बाँकी रहेको है। र यहाँनिर हामीलाई 9 मा रुपिस 20,000 ल prepare adjustment entry of rupees 20,000 for propose dividend भनेको छ। प्रपोज डिभिडेन्ड भनेको चाहिँ के हो भन्दा कम्पनीले सर्टन प्रफिट, एउटा कम्पनीले बिजनेस रन गरिसकेपछि त्यसका होल्डर्सहरूलाई चाहिँ कम्पनीले सर्टन पार्ट अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गर्छ, त्यसलाई चाहिँ डिभिडेन्ड भन्छ। प्रपोज भनेको दिनलाई डिक्लेयर गरेको छ तर कम्पनीले त्यसको होल्डर्सहरूलाई, त्यसको ओनरलाई दिइसकेको चाहिँ छैन भनेको, भन्नुको मतलब तिर्न बाँकी भनेको, तिर्न बाँकीलाई के भन्छ? लाइबिलिटिज भन्छ है। अब यहाँनिर क्वेसन नम्बर यो 9 मा हामीलाई यो 2083 मा आएको अकाउन्टको क्वेसन है त। र यहाँनिर हामीलाई 9 मा सोधेको छ एडजस्टमेन्ट इन्ट्री, यानि कि हामीलाई जर्नल इन्ट्री बनाऊ भन्न खोजेको। ल जर्नल इन्ट्री, त जर्नल इन्ट्री भनेको के को भन्दा एडिसनल इन्फर्मेसनको बनाऊ भनेको है। अब हामीलाई यहाँनिर प्रपोज डिभिडेन्ड भनेको कम्पनीले केही सर्टन प्रफिट चाहिँ प्रफिट अर्न गर्यो र प्रफिट अर्न गरिसकेपछि त्यसको होल्डर्सहरूलाई कम्पनीले के गर्छ, केही सर्टन पार्ट अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गर्छ, त्यसलाई चाहिँ डिभिडेन्ड भन्छ। भनेको part of profit which is distribute to the share holder. कम्पनीले कमाएको नाफाको केही सर्टन पार्ट अमाउन्ट चाहिँ त्यसको होल्डर्सहरूलाई चाहिँ के गर्छ, डिक्लेयर गर्छ। होल्डर्सहरूलाई पेमेन्टको लागि केही सर्टन अमाउन्ट चाहिँ डिक्लेयर गरिरहेको हुन्छ, त्यस्तो डिक्लेयर गरेको भेल्युलाई प्रपोज डिभिडेन्ड भन्छ। पेमेन्ट गरिसकेको छ, त्यसको होल्डर्सहरूलाई प्रफिट डिस्ट्रिब्युट गरिसक्यो भने त्यसलाई डिभिडेन्ड पेड भन्छ। ओनर जो त्यसको ओनर्सहरूलाई, होल्डर्सहरूलाई, इन्भेस्टरलाई दिनको लागि डिक्लेयर मात्र गरेर राखिरहेछन् त्यसलाई चाहिँ प्रपोज हुन्छ, प्रस्ताव राखेको, यसको होल्डर्सलाई यति यसपालि चाहिँ नाफा दिने भनेर डिक्लेयर गरे हुन्छ है। त्यसो भए यहाँनिर तिर्न बाँकी लाइबिलिटिज भयो, प्रपोज डिभिडेन्ड। ल प्रपोज डिभिडेन्ड। अब यो डिभिडेन्ड कहाँबाट बाँड्छ त भन्दा रिटेन अर्निङबाट। ल यो रिटेन अर्निङबाट बाँड्ने भएको, रिटेन अर्निङ लेख्दा नि हुन्छ, पिएल एप्रोप्रिएसन लेख्दा पनि हुन्छ। ल रिटेन अर्निङ अकाउन्ट डेबिट, यो तिर्न बाँकी भएको भएर प्रपोज डिभिडेन्ड भनेको तिर्न बाँकी, तिर्न बाँकी लाइबिलिटिज, र लाइबिलिटिज जहिले पनि केमा हुन्छ, क्रेडिटमा हुन्छ। र न्यारेसन लेख्दा चाहिँ त्यही बिङ लेख्ने, गिभन सार्ने। कम्पनीले त्यसको होल्डर्सलाई केही सर्टन पार्ट अमाउन्ट डिस्ट्रिब्युट गर्छु भनेर कम्पनीले के गरिरहेछ, डिक्लेयर गरिरहेछ, त्यसलाई के भन्छ, प्रपोज डिभिडेन्ड। रिटेन अर्निङ यहाँनिर पिएल एप्रोप्रिएसन पनि भन्छ है। र अर्को अब 9 पछि 10 मा चाहिँ हामीलाई क्यास फ्लोको इनडाइरेक्ट मेथडबाट सोधेको थियो हामीलाई 1 मार्क्सको लागि। हामीलाई यहाँनिर के के दिएको थियो, नेट इन्कम भनेर कम्पनीले 36,000 चाहिँ इन्कम जेनेरेट गरेको र त्यहाँनिर भएको मसिन बिल्डिङ इक्विपमेन्टहरूको डेप्रिसिएसन भएको 12,000 र करेन्ट एसेट चाहिँ डिक्रिज भएको दिएको थियो। र तल रिक्वायर्डमा के सोधेको थियो, cash flow operating activities under indirect method, indirect मेथडबाट operating activities निकाल भनेर क्वेसन नम्बर 10 मा दिएको थियो। ल क्यास फ्लो स्टेटमेन्ट, ल क्यास फ्लो स्टेटमेन्ट कुन कम्पनीको, त्यो कम्पनीको छ भने सकेसम्म कम्पनी खुलाउनु पर्छ र हामीले कुन मेथडबाट गर्न लागेको, युजिङ इनडाइरेक्ट मेथड। ल हाम्रा के के ट्रान्जेक्सन हुन्छ त्यो हामी पर्टिकुलर्समा राख्छौँ र हाम्रो यो एउटा डिटेल्स र अर्को चाहिँ हाम्रो छ टोटल। टोटल भनेको फाइनल हो भने डिटेल भनेको चाहिँ हाम्रो फाइनल भ्यालु फाइन्ड आउट गर्नको लागि एउटा सपोर्टिभ हो है यो चाहिँ। यहाँनिर सिरियल नम्बर। क्यास फ्लोको काम भनेको यो वर्ष सतहमा कति पैसा आयो र संस्थाबाट वास्तविक कति पैसा गएको छ क्यासको मात्र इन्फर्मेसन दिन्छ, नाफा घाटाको केही पनि इन्फर्मेसन यहाँबाट पाउँदैन हामीले। वास्तविक जस्तो एक्जाम्पल क्यास भनेको यो हाम्रो क्यास फ्लो भनेको कस्तो भने एउटा अर्गनाइजेसनले 10 लाखको सामान बेच्यो है, उसले चाहिँ 10 लाखको सामान बेच्यो, 10 लाख बेचेर 7 लाख मात्र उसले पैसा आइरहेछ, 3 लाख आएको छैन भने चाहिँ वास्तविक पैसा त 7 लाख आएको, त्यो 7 लाख आएको इन्फर्मेसन मात्र दिन्छ यसले है त। अब हामीलाई यहाँनिर क्यास फ्लोमा सबभन्दा पहिला हामीले हेडिङ लेख्नुपर्ने हुन्छ, अपरेटिङ एक्टिभिटिजको हेडिङ। ल, cash flow from operating activities. अब अपरेटिङ एक्टिभिटिजभित्र हामी सबैभन्दा पहिला कम्पनीले कति प्रफिट अर्न गर्यो, नेट प्रफिट अथवा नेट इन्कम राख्छौँ। यहाँनिर इन्कम हामीलाई प्रोभाइड गरिरहेछ र नेट प्रफिट दिने क्रममा यहाँनिर हामीलाई दिएको छ 36,000। ल, अब यो नेट प्रफिट दिँदाखेरि हामीले दुईवटा कुरा, नन अपरेटिङ एक्सपेन्सेसहरू रेगुलर नहुने, नन अपरेटिङ एक्सपेन्सेस रेगुलर नहुने अथवा खर्च भएर नि पैसा नजाने नन क्यास एक्सपेन्सेसहरू। नन क्यास भनेको जस्तो डेप्रिसिएसन भयो भने पैसा जाँदैन, गुडविल रिटर्न अफ होइन, प्याटेन्ट ट्रेड त्यो रिटर्न अफ भने पैसा जाँदैन। र यसैको उल्टो ट्याक्क नन रेगुलर इन्कमहरू, non operating income. Non operating income भनेको हामीलाई रेगुलर नहुने, जस्तो कहिलेकाहीँ फिक्स एसेट्स बेचेर इन्कम हुने, जस्तो लाइक एउटा मसिनको भेल्यु आज 1 लाख छ, हामीले बेच्दा 1,10,000 बेच्यो जस्तो 10,000 गेन भयो, त्यो त समयकोले हुने गेनहरू हो होइन। त्यस्तो गेनहरू जस्तो हामीले अब लोन, एउटा मान्छे एउटा 1 लाख लोन लिएको रिफन्ड गर्दा हामीले डिस्काउन्टमा रिफन्ड गरिदियौँ भनेको 1 लाख लिएको लोनलाई डिस्काउन्टमा रिफन्ड गर्दा 1 लाख तिर्न परेन, कम तिर्यौँ, हामीले 95,000 मात्र रिफन्ड गऱ्यौँ भनेको सापट्टि लिएको चाहिँ 1 लाख, हामीले चाहिँ डिस्काउन्टमा रिफन्ड गर्दा हामीले 95,000 मात्र तिर्यौँ भने त 5,000 कम तिर्यो, हामीलाई फाइदा, त्यो फाइदा यहाँ राख्ने, घाटा चाहिँ माथि राख्ने। अब यहाँनिर क्वेसनले नन अपरेटिङ एक्सपेन्सेसमा अथवा नन क्यास एक्सपेन्सेसमा एउटा दिएको छ डेप्रिसिएसन भनेर, त्यो भ्यालु चाहिँ हामी जोड्छौँ र डेप्रिसिएसन भनेर एउटा मात्र दिएको रहेछ, एउटा दिएको छ भने डाइरेक्ट राख्छौँ। ल, यो हाम्रो नन अपरेटिङमा त्यस्तो एप्रिसिएसन अफ ल्यान्ड होइन, त्यहाँनिर हामीलाई यस्तो केही पनि दिएको छैन, त्यस्तो इन्कम केही पनि छैन, मैले ड्यास भनेको त्यसको आइटम छैन भनेको है। र अब यसमा चाहिँ सँगसँगै के पनि पर्छ, करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको आइटम पनि पर्छ है। अब यहाँ करेन्ट एसेट्सको आइटममा एउटा दिएको छ decrease in current assets, assets increase भयो भने क्यास डिक्रिज हुन्छ र एसेट्स डिक्रिज भए क्यास इन्क्रिज हुन्छ। यसको आइटम होइन, तर अलि तल लेख्दैछु म यहाँनिर डिक्रिज, ल decrease in current assets, assets decrease भयो भने, एसेट्स डिक्रिज भयो भने क्यास के हुन्छ, इन्क्रिज हुन्छ, पैसा आउँछ भन्नु खोजेको मतलब 10,000। ल, अब सबै एड गर्नुपर्ने भयो यहाँ लेसको आइटम नभएको कारणले। ल, अब यहाँनिर 1 total cash flow from operating activities, यहाँ चाहिँ रेगुलर नहुने, जस्तो लाइक कहिलेकाहीँ बेच्दाखेरि लस हुने होइन, कम्पनीले लोन लिँदा प्रिमियममा के अरे सरी डिस्काउन्टमा लियो भने त घाटा भयो नि त। कम्पनीले एक जस्तो 100को भेल्यु आफ्नो कम्पनीको बोन्डलाई अथवा आफ्नो सेयरलाई डिस्काउन्टमा बेच्नु त लस हो होइन, त्यस्तो लसहरू चाहिँ डेबिटमा हुन्छ है। त सबै एड गर्नुपर्ने छ यहाँ। 36,000 र 12 भनेको 48, 48 र 10 भनेको 58,000 रहेछ यसको एन्सर हाम्रो अपरेटिङ। यो थियो हामीलाई क्वेसन नम्बर 10 मा सोधेको 2083 मा आएको बोर्डको क्वेसन है त, एनइबीबाट आएको बोर्डको क्वेसन। र अब यसै गरी हामीलाई 11 मा, ल क्वेसन नम्बर 11 मा के के सोधेको थियो भन्दा 11 मा केही इन्फर्मेसन दिएको छ, फलोइङ इन्फर्मेसन are given भनेर यहाँनिर हामीलाई इन्भेन्ट्री म्यानेजमेन्टबाट सोधेको रहेछ र दिएको छ एनुअल रिक्वायरमेन्ट भनेर 20,000 सरी 2 लाख रहेछ। एनुअल रिक्वायरमेन्ट भनेको वर्षभरि कति चाहिन्छ भनेको। ल एनुअल रिक्वायरमेन्ट भनेको वर्षभरि प्रडक्सन गर्नलाई एउटा म्यानुफ्याक्चर कम्पनीलाई कति र मटेरियलको आवश्यकता पर्छ भन्न खोजेको है। ल एनुअल रिक्वायरमेन्टलाई हामीले ए भनेर डिनोट गर्छौँ र वर्षभरि चाहिँ हामीलाई 2 लाखको र मटेरियल चाहिन्छ। अनि हाम्रो दिएको छ अर्को अर्डरिङ कस्ट पर अर्डर भनेको छ। अर्डरिङ कस्ट भनेको जस्तो हामीले सामान इन्डियाबाट लिने गरेको छ, इन्डियाबाट नेपालमा ल्याउँदा, अब इन्डियाबाट नेपाल ल्याउँदा सामानको कस्ट पर्यो, इन्डियाबाट नेपाल ल्याउँदाखेरि गाडी भाडा लाग्यो होला, इन्डियाबाट नेपाल ल्याउँदाखेरि चाहिँ हामीले भन्सार खर्च तिरेको होला, त्यहाँनिर प्याकिङ लोडिङ चार्ज तिरेको होला, ती कस्टलाई चाहिँ अर्डरिङ कस्ट भन्छ। त्यहाँ बाटोमा बिग्रेला भनेर होइन, त्यो बाटोकै लागि हामीले के गर्न सक्छौँ, त्यहाँनिर इन्सुरेन्स गर्न सक्छौँ भने त्यो कस्टलाई चाहिँ हाम्रो अर्डरिङ कस्ट भन्छ। ल, ordering cost per order, ordering कस्टको ओ भनेर डिनोट गर्छ यसलाई हामीले। यहाँनिर दिएको छ रुपिस 100। यो त बाटोमा लिएर आउँदाखेरि लागेको कस्ट। अब त्यो र मेटेरियललाई फेरि लिएर स्टोरेज गर्नु पर्यो। अब स्टोरेजमा राख्न पर्यो, घर त्यो स्टोरको भाडा तिर्नु पर्यो, टेम्परेचर मेन्टेन गर्नु पर्यो, समय अनुसार हुनसक्छ होइन, केही समय होल्ड गर्नुपर्ने हुनसक्छ। अब त्यो अनुसारको मेन्टेन गर्नु पर्यो, इलेक्ट्रिसिटी चार्जहरू लाग्ने भयो, रेखदेख गर्नु पर्यो, त्यहाँ लिएर पनि फेरि एक्सपायर हुनसक्छ, बिग्रिन सक्छ, त्यसको लागि इन्सुरेन्स गर्नु पर्यो। त्यो स्टोरेज कस्टलाई चाहिँ हाम्रो के भन्छ, क्यारिङ अथवा होल्डिङ कस्ट भन्छ। त्यो दिएको छ हामीलाई 40 रुपिज। ल, क्यारिङ कस्ट भनेर, ल carrying cost C equals to, carrying cost C equals to rupees 40 rupees दिएको छ। र हामीलाई तल रिक्वायरमेन्ट के सोधेको छ भन्दा इकोनोमी अर्डर क्वान्टिटी EOQ निकाल। यो भनेको के हो भन्दा एक पटकमा कति र मटेरियल, कति युनिट, कति केजी, कति लिटर अर्डर गर्दा कस्टलाई हामीले मिनिमाइज गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो EOQ हो है। ल, इकोनोमिक अर्डर क्वान्टिटी भनेको हाम्रो फर्मुला के छ, √2 AO divide by C। ल, 2 भनेको फर्मुलाको 2, ए भनेको एनुअल रिक्वायरमेन्ट, एनुअल रिक्वायरमेन्ट भनेको वर्षभरि कति चाहिन्छ भनेको, र अर्डरिङ कस्ट दिएको छ 100 र हामीलाई सँगसँगै क्यारिङ कस्ट डाइरेक्टली दिएको छ, कहिले काहीँ निकाल्नु पर्ने हुनसक्छ हामीलाई क्यारिङ कस्ट पर्सेन्टेज दिएको बेलामा है त। अब यहाँनिर हामीलाई दिएको ल 2 into 2 lakhs into 100 ल डिभाइड बाई 40 गर्दाखेरि ल 2 into 2 lakhs into 100 ल डिभाइड बाई 40 गर्दाखेरि यो आयो हाम्रो ल 10 लाख, 10 लाखलाई रुटबाट हटाउँदा र रुट 10 लाख ल 1000। ल माथि युनिट छ भने एन्सर पनि युनिटमा, माथि केजी छ भने एन्सर पनि केजी। भन्नुको मतलब एक पटकमा 1000 युनिट्स अर्डर गर्यो भने उसलाई आवश्यक परेको मटेरियल पनि समयमा प्राप्त हुन्छ, प्रडक्सन पनि रोकिँदैन, कस्टमर किन्न आउँदा पनि सामान छैन भन्ने अवस्था आउँदैन र लेबरहरूले पनि काम पाउने, मसिन पनि सही सदुपयोग भएको हुन्छ। र 1000 स्टक मगाउँदाखेरि एकपटकमा 1000 स्टक बनाउँदा उसले आफ्नो कस्टलाई चाहिँ के गर्न सक्छ, सँगसँगै मिनिमाइज गर्न सक्छ। त्यसलाई चाहिँ हाम्रो के भन्छ, EOQ भन्छ। यो थियो क्वेसन नम्बर हाम्रो 11। अब क्वेसन नम्बर 12 मा चाहिँ 5 मार्क्सको सेयर, एकदम सजिलो, खासै वर्किङ नोट गर्न नपर्ने खालको क्वेसनबाट आएको थियो क्वेसन नम्बर 12। अब 12 को लागि यहाँनिर हामीलाई 12 को लागि चाहिँ के गरिरहेछ भन्दा सेयर, ल सेयरबाट नि हामीलाई अलोटमेन्ट गर, एप्लिकेसन गर्न पर्दैन, तिमीलाई आउँदैन भने वर्किङ नोटमा देखाउन सक्छौ। र त्यहाँनिर allotment first and final call र फर फिचरसम्म गर भनेर रिक्वायरमेन्टले मागिरहेछ। त्यही भएर अब यहाँनिर सजिलो आउँछ यो बोर्डमा चाहिँ हामीलाई सेयरको पार्टबाट है। पहिले यहाँनिर हामी जर्नल इन्ट्री बनाउँछौँ। क्वेसन नम्बर 12 2083 को बोर्डमा आएको क्वेसनको सल्भ गर्दैछौँ हामी र यो क्वेसन नम्बर 12 मा प्रवेश गर्दैछौँ। जर्नल इन्ट्रिज, ल फर्मेट चाहिँ राम्रोसँग पेन पेन्सिलहरू होइन, त्यहाँनिर पेन्सिलको प्रयोग गरेको होइन, राम्रोसँग रुललाई फलो गरेको हुनु पर्यो है। ल डेट अथवा सिरियल नम्बर, हामी यही सानो सानो कुराहरूलाई चाहिँ हामीले इग्नोर गरेको कारणले त्यो दुःख पाउने कारण त्यो है। त्यो कसैलाई पनि ब्याग नलागोस्, ब्याग लाग्दैमा हामी कमजोर भन्ने अर्थ होइन। यसले अब एनइबीले नो भनेर हामीलाई दिनु भनेको मतलब नो भनेको नेक्स्ट अपर्च्युनिटी भन्न खोजिरहेछ है। ल अब यहाँनिर हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि पहिला कम्पनीले के गर्छ भने इन्भेस्टरलाई, किनभने एउटा अर्गनाइजेसनलाई एउटा बिजनेस रन गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नलाई पैसाको जरुरत परिरहेको हुन्छ। त्यो पैसा चाहिँ के अरे कम्पनीले के गर्छ, भेरियस इन्भेस्टरहरूलाई चाहिँ इन्भाइट गर्छ। डियर इन्भेस्टर, तिमीहरूसँग भएको एक्सेस पैसालाई मलाई प्रयोग गर्न देऊ, यो पैसा मैले कुनै एउटा बिजनेसमा लगेर लगानी गरेर बिजनेस गरेर धेरै नाफा कमाउँछु, त्यो नाफा तिमीलाई पनि डिस्ट्रिब्युट गर्छु भनेर तिमीलाई के गर्छ, अपिल गर्छ है। त्यहाँबाट पैसा उठाउँछ भनेको इन्भेस्टरबाट कम्पनीले पैसा उठाउने। अब रेकर्ड त सबै कम्पनी राख्ने, किनभने इन्भेस्टरलाई अकाउन्टेन्ट चाहिँदैन, त्यो अकाउन्टेन्ट अथवा त्यहाँ भएका ट्रान्जेक्सनको बिजनेस ट्रान्जेक्सन, बिजनेस एक्टिभिटिजको रेकर्ड गर्नु पर्यो, अकाउन्टेन्ट राख्नु पर्यो। त्यो अकाउन्टेन्ट कसलाई चाहिन्छ भन्दा संस्थालाई चाहिन्छ है। अब यहाँ कम्पनीले के गर्नु पर्यो, त्यसको लागि पैसा उठाउनु लागि तिनीलाई के गर्नु पर्यो, यहाँनिर अपिल गर्नु पर्यो। र यहाँनिर a company issue 10,000 share of 100 each at 10% premium भनेको छ। अर्गनाइजेसनले इन्भेस्टरको लागि, डियर इन्भेस्टर, मेरो कम्पनीको 10,000 सेयर किन भनेर पहिला त कम्पनी इस्युज गर्नु पर्यो। ल कम्पनी इस्यु, ल कम्पनीले इस्यु गर्यो, डियर इन्भेस्टर मेरो कम्पनीको 10,000 सेयर किन, ल 10,000 सेयर किन एट the rate, एउटाको रेट चाहिँ 100 हो, तर म 100मा दिँदैन, ल 100 is at 10% premium. 10% premium भनेको 100मा 10% थप्न लगाउने, 100को 10%को 10 रुपियाँ एक्स्ट्रा लिने भन्न खोजेको है। अब 100मा एक्स्ट्रा लिने भने 100 रुपियाँ त भेल्यु भयो, 10 रुपियाँ प्रिमियम गरेर 110 लिने। तर 110 चाहिँ एक मुष्ट एकै पटकमा लिने होइन, डिफ्रेन्ट लेभलमा चाहिँ यसले के गर्ने हो, पैसा कलेक्ट गर्ने हो। अन एप्लिकेसन, अलिकति एप्लिकेसनबाट उठाउँछ, अनि अन अलोटमेन्टबाट उठाउँछ अलिकति पैसा, र अर्को चाहिँ अन फर्स्ट इन फाइनल कलमा 3 स्टेपबाट के गर्छ यसले फन्डहरू रेज गर्छ। र यसको रेट राखेको छ, पहिला 20 रुपिस लिन्छ, सेकेन्डमा 50 इन्क्लुडिङ प्रिमियम, र लास्टमा 40 गरेर लिन्छ है। अब यो सेयर कसले भर्छ भन्दा इन्भेस्टरले। इन्भेस्टर भनेको त्यस्तो व्यक्ति हो जो व्यक्तिसँग आज एक्स्ट्रा पैसा छ है, जसले आफ्नो पैसालाई ग्रो गर्न, आफ्नो पैसालाई एक्सपान्ड गर्नको लागि मार्केटमा बसेर अपर्च्युनिटी वेट गरिरहेको छ। कोहीले अथवा कुन चाहिँ राम्रो कम्पनीले एउटा लगानी गर्नलाई राम्रो अवसर ल्याउँछ हैन, सेयरहरू इस्युज गर्छ र त्यो कम्पनीको म सेयर किनेर मेरो पैसा ग्रो गर्ने भनेर मार्केटमा बसेर एउटा अपर्च्युनिटी वेट गरिरहेको हुन्छ है। र यहाँ भइदियो के भन्दाखेरि application were receive for 15,000 share भन्यो। इन्भेस्टरले चाहिँ के गर्यो, 15,000 सेयर अप्लाई गर्यो। ल 15,000 सेयर के गर्यो, अप्लाई गर्यो, 15,000 सेयर भर्यो भनेको मतलब यसले गर्दा कम्पनीको 15,000 इन्टु 20 रुपियाँ लगाएर कम्पनीलाई लगाएर पैसा बुझाएर आयो। अब यो हामीलाई एप्लिकेसनको यहाँ नसोधेको कारणले त्यो भित्र देखाउँदैनौँ है। अब नबुझ्ला भनेर मैले यहाँनिर एप्लिकेसनको पार्ट यहाँ गरेँ है। ल अन एप्लिकेसन। र कम्पनीले के भनेको छ भने मेरो कम्पनीको सेयर किन्ने हो भने सुरुमा मलाई 20 रुपियाँ लिएर आउनुपर्छ, तिमीले मलाई 20 रुपियाँ तिर्नुपर्छ भन्छ। अब यो वान सन मैले केही भन्न, पहिला पैसा अब 15,000 सेयर भर्यो इन्टु 20 गरेर इन्भेस्टरले जति सेयर भर्छ कम्पनीले पनि त्यति नै पैसा पाउँछ। ल इन्भेस्टरले 15,000 सेयर भरे, सबै मिलेर एउटा ग्रुप थियो, ल 15,000 सेयर भरे, सबैले इन्टु 20 रुपिज लगाएर पैसा तिरे, 3 लाख पैसा लगाएर कम्पनीमा बुझाएछन्। 3 लाख भनेको चाहिँ 15,000 सेयरको लागि है। टु के को पैसा आयो कम्पनीलाई भन्दा एप्लिकेसनको, किनभने इन्भेस्टरले फर्म भर्छ सुरुमा गएर म यो कम्पनीमा लगानी गर्न इन्ट्रेस्टेड छु, मलाई यो कम्पनीप्रति विश्वास छ भनेर पैसा भर्छ। त्यहाँदेखि यहाँनिर मैले यो हामीलाई बुझ्नको लागि मात्र भएको भएर मैले यसको वर्किङ नोट डिटेलमा गरिनँ, किनभने एप्लिकेसन रिक्वायर्डमा निकाल भनेर गरेको छैन, अलोटमेन्टबाट गर भनेको छ। अब कम्पनीले 10,000 मात्र सेयर बेच्न राखेको छ, कम्पनीसँग 10,000 मात्र सेयर छ, तर इन्भेस्टरले त 15,000 माग्यो, 15,000 आएर भर्यो, अब दिन सक्छ त सक्दैन नि त। कम्पनीले इन्भेस्टरले जति सेयर भरे पनि लास्टमा दिने चाहिँ त्यही 10,000 सेयर मात्र, त्यही 10,000 सेयरको मात्र ओनरसिप दिन सक्छ है त। त्यसो भए यहाँ के हुन्छ भने जुन इन्भेस्टरले एप्लिकेसनमा 15,000 सेयर भरिरहेछन्, जुन 15,000 यसलाई डेबिट गर्ने है, 15,000 सेयर भरिरहेछन् इन्टु 20 रुपियाँको रेट तिरिरहेछन्, जुन 3 लाख पैसा बुझाइरहेछन्, त्यसमध्ये कम्पनीले अब कति ओनरसिप दिन्छ, कति सेयर मात्र दिन सक्छ भन्नु खोजेको है। ल सेयर क्यापिटल भनेर कम्पनीले 15,000 सेयर दिन सक्दैन, किनभने कम्पनीले त 10,000 मात्र भनेको हो, कम्पनीसँग 10,000 छ, 10,000 इन्टु 20 मात्र दिने हो, 2 लाख भनेपछि 1 लाख पैसा बढी आइरहेछ, किनभने सेयर अनुसार 2 लाख पैसा आउनुपर्ने, यहाँ 3 लाख आइरहेछ। अथवा 10,000 सेयर इन्भेस्टरले भन्नुपर्ने 15,000 भइरहेछन्, 5,000 सेयर बढी भरिरहेछन्। अब कम्पनीले त्यो 5,000 एक्स्ट्रा सेयर भरेलाई के गर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो है। र तल गएर ल्याङ्ग्वेजमा के भनिरहेछ भने क्वेसनले त्यहाँ अप्लाई गरेको मध्ये 3,000 share were rejected and refunded भनेको छ। यसले भन्न खोजेको के हो भने अब यहाँ राम्रोसँग ध्यान दिने, ग्रुप जतिवटा बनाए पनि केही फरक पर्दैन, ग्रुपले त्यति ठुलो कन्सिडर उ गर्दैन।
ल ग्रुप अप्लाई भनेको सेयर भर्ने, अलोटेड भनेको कम्पनीले दिने। कम्पनीले टोटल 10,000 मात्र सेयर दिन सक्छ, त्योभन्दा दिन सक्दैन। तर 10,000 सेयर बेच्न राखेको इन्भेस्टरले 15,000 माग्यो र क्वेसनले के भनिसक्यो भन्दा मैले नाम राखेको ग्रुप ए भन्ने, त्यो 15,000 मध्ये 3,000 सेयर भर्ने एउटा ग्रुपलाई कम्पनीले सेयर दिन सक्दिनँ भनेर फिर्ता गरेर पठाइदिइसक्यो अरे। ल मसँग सेयर छैन, पैसा फिर्ता लग भन्यो। अब 15,000मा 3,000 रिजेक्ट भयो भने अब बाँकी रिमेनिङ भनेको अब बाँकी, अब कति बाँकी? 15,000मा 3,000 त फिर्ता गर्यो, अब बाँकी भयो 12,000। यो 12,000लाई कम्पनीसँग जति सेयर छ त्यति मात्र दिने रे। भनेपछि त यहाँ त 2,000 बढी आयो। अब प्रोराटा भनेको के हो भन्दाखेरि कम्पनीमा इन्भेस्टरले 12,000 माग्यो एउटा ग्रुपले, 3,000 त रिजेक्ट भइसक्यो नि त, अर्को ग्रुपले 12,000 माग्यो, कम्पनीसँग 12,000 नभएर 10,000 दियो र के भन्यो भन्दा प्रोराटा भनिदियो। प्रोराटा भनेको के बुझ्ने भन्दाखेरि प्रोराटा भनेको एडभान्स एक्स्ट्रा पैसा आएको पैसा, एक्सेस आएको पैसा अहिले रिफन्ड नगरेर अर्को किस्तामा मिलाउँछौ भन्यो भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। अब प्रोराटा भनेको एउटा के बुझ्नुहोस् भन्दा इक्जाम्पल, तपाईँले तपाईँको बालबच्चालाई अथवा आफ्नै एडमिसन गर्नलाई ल कलेजमा एडमिसन चाहिँ 20,000 हो, तपाईँले लगेर 30,000 दिनु पर्यो है। 20,000 एडमिसन चार्ज हो, तपाईँको पैसा 30,000 गयो, चेन्ज नभएर मानेको मात्रै फेरि। अनि तपाईँले त एक्सेस दिनुभयो 10,000। कलेजले के भन्यो, तपाईँको आएको एक्सेस पैसा अहिले म फिर्ता गर्दिनँ, तपाईँ अर्को किस्ता तिर्न आउँदा मिलाउला नि त भन्छ नि, त्यसलाई प्रोराटा भन्छ। प्रोराटा भनेको धेरै आएको हुनु पर्यो, धेरै आएको पैसा कम्पनीले अहिले फिर्ता नगरेर अरू किस्तामा मिलाउँछु भन्यो भने त्यसलाई प्रोराटा भन्छु। भनेको मतलब यहाँ 3,000 सरी यसले 2,000 बढी तिर्यो, त्यो 2,000को पैसा के गर्ने अर्को किस्ता भनेको मतलब एप्लिकेसनमा धेरै पैसा बुझायो भने फिर्ता नदिने, किन यसको पैसा लिन बाँकी छ, यसको पैसा लिन बाँकी छ, यतै मिलाउँदा भइगयो नि, पैसा पछि लिनै पर्छ, किन अहिले फिर्ता दिने त? के भन्ने, पछि तपाईँ तिर्न आउनै पर्छ, किन अहिले रिफन्ड लानुहुन्छ, अरू किस्ता तिर्न आउँदा मिलाउँला भनेको मतलब 3,000को पैसा अहिले नै रिजेक्ट गर्ने रे, निल भनेको अहिले नै फिर्ता गर भनेको। त्यसै मैले यहाँनिर स्पेस अभावको कारणले यता बढेँ। अब कम्पनीले के गरेछ भन्दा त्यो 5,000 धेरै आए मध्ये 3,000को अहिले नै पैसा फिर्ता दिएछ। ल हामीसँग सेयर छैन, 3,000 अप्लाई गर्नेको पैसा अहिले नै फिर्ता गर्छु। उसले 3,000 भरेको रेट कति 20 भरेको थियो, ल 60,000, हाम्रो त डेबिट क्रेडिट इक्वल त भएन। यसले 12,000 माग्यो, कम्पनीले 10,000 दियो, 2,000 एक्सेस आयो, त्यो तिम्रो सेयरको पैसा एक्सेस आएको तिम्रो पैसा तिमी अलोटमेन्ट तिर्न आउँदा मिलाइदिन्छु ल, अहिले फिर्ता दिन्न भन्छ भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। प्रोराटा भनेको एडभान्स दिने। यसले कति बढी दियो, 2,000 बढी दियो। यसले नि कति रेट तिरेको छ, 20, यानि कि यो ग्रुपले अलोटमेन्टको 40,000 पैसा तिरेर आएछ भनेको मतलब अब 40,000 हामीले चाहिँ अलोटमेन्ट तिर्न आउँदा मिलाइदिनु पर्यो, किनभने उसले एडभान्स तिरेर गएको छ नि त, यता पनि 3 लाख भयो, यता पनि 3 लाख। प्रोराटा भनेको के बुझ्नुहोस् भन्दा एप्लिकेसनमा अलिकति बढी आएर त्यो बढी आएको पैसा अहिले फिर्ता नगरेर अलोटमेन्ट तिर्न आउँदा मिलाउनेलाई चाहिँ के भन्छ, प्रोराटा भन्छ है। यो थियो वर्किङ नोटको लागि है, एप्लिकेसन वर्किङ नबुझ्ला भनेर। अब क्वेसनले अलोटमेन्टबाट गर भनेको छ, अलोटमेन्टलाई 1 मान्छ हामी, ल अन अलोटमेन्ट। अब अलोटमेन्ट भनेको त इन्भेस्टरले आफै पैसा दिँदैन है, पहिला इन्भेस्टरले के गर्छ, सेयर भर्छ, कम्पनीले उसलाई ओनरसिप दिन्छ र यो अलोटमेन्टको पैसा चाहिँ यहाँ इन्भेस्टरले आफै लगेर दिन पाउन्न। जब कम्पनीलाई पैसाको जरुरत पर्छ, जब कम्पनीमा इन्भेस्टमेन्ट गर्ने एउटा राम्रो अपर्च्युनिटी आउँछ, अनि मात्र कम्पनीले के गर्छ, यसलाई कल अफ गर्छ। कल अफ गर्दा प्रिमियम छ, डियर इन्भेस्टर प्रिमियम सहित पैसा लिएर आऊ भन्छ, अनि बल्ल मात्र इन्भेस्टरले पैसा दिने हो। अब कम्पनीले कति सेयर बेचेको छ, 10,000 बेचेको छ, किन कम्पनीसँग त 10,000 सेयर थियो। यदि कम्पनीले 10,000 सेयर मात्र बाँड्न सक्छ भने कम्पनीले पनि पैसा त्यही 10,000को मात्र माग्ने है, त्यो 15 माग्न पाइँदैन। अब मागौँ ल, अब अलोटमेन्टको पैसा त इन्भेस्टरलाई कम्पनीले माग्नु पर्यो, प्रिमियम छ भने कल अफ टाइममै भन्नुपर्छ, पछि भन्न पाइन्न। डियर इन्भेस्टर प्रिमियम सहित पैसा तिर्न आऊ भन्छ। ल कम्पनीले बेचेको 10,000 सेयर र प्रिमियम सहित कति 50 रुपियाँ लिएर आऊ भनेर, यो 50 है यहाँ चाहिँ जुन अमाउन्टमा प्रिमियम इन्क्लुड छ। अब प्रिमियम त अहिले भन्नु पर्यो, अहिले चाहिँ प्रिमियम नभन्ने, पछि पैसा लिएर आउँदाखेरि ओहो एक्स्ट्रा पैसा पनि थियो भन्न त पाइन्न नि त, पहिले भन्नु पर्यो। जब कम्पनीले पैसा माग्ने टाइम हुन्छ त्यसको होल्डरसँग, त्यसको ओनर्सहरूसँग, त्यही समयमा नै प्रिमियम सहित मागेको हुनुपर्छ, पछि माग्न पाइन्न है। त्यसो भए यहाँनिर प्रिमियम भनेको त संस्थालाई त फाइदा हो, अर्गनाइजलाई त फाइदा हो। फाइदा जहिले पनि केमा हुन्छ? क्रेडिटमा। टु सेयर प्रिमियम अकाउन्ट, सबैसँग प्रिमियम माग्ने, 10,000 नम्बर अफ सेयर, एउटा सेयरमा 10 रुपियाँ प्रिमियम लिँदैछ। ल 1 लाख। ल अब सेयर क्यापिटल, अब एउटा सेयर क्यापिटल हुन्छ। यो सेयर क्यापिटलमा चाहिँ के हुन्छ भने प्रिमियम छ भने प्रिमियम जोड्न पाइन्न, डिस्काउन्ट छ भने डिस्काउन्ट घटाउन पनि पाइन्न, जसले चाहिँ यसको रियल भेल्यु देखाउँछ। यदि प्रिमियम नभइदिएको भए अलोटमेन्टको एक्चुअल रेट कति हो? 40 रुपिज हो। अब किन यस्तो भयो म बुझाउँछु। अब यहाँ रेट खासमा यदि प्रिमियम नराखेको भए अलोटमेन्टबाट लिनुपर्ने रेट चाहिँ 40 रुपिज हो। 10 रुपियाँ प्रिमियम राख्यो, त्यो कति मागिरहेछ? 50 रुपियाँ मागिरहेछ। किनभने अडिटरले पछि अडिटिङ गर्छ, अडिटरलाई त डिटेलमा देखाउनु पर्यो है। यो रेट चाहिँ दिन्न, प्रिमियम डिस्काउन्ट छ भने यो जुन रियल भेल्यु हो त्यो चाहिँ दिन्न, हामीले निकाल्ने हो आफै। 40 रुपियाँ रेट हो, 10 रुपियाँ प्रिमियम राख्यो, त्यो कति मागिरहेछ? 50 रुपियाँ मागिरहेछ। यहाँ कम्पनीले पैसा पाएको छैन, त्यो ड्यु भन्नु पर्यो। कुन इन्स्टलमेन्टको पैसा ड्यु भन्दा अलोटमेन्टको। Being share allotment money, share allotment money made due with premium, premium सहित अलोटमेन्टको पैसा लिन बाँकी छ। अब यहाँ राम्रोसँग यहाँ ध्यान दिने। अब कम्पनीले प्रिमियम सहित यो 50 को रेट हेर्ने, प्रिमियम सहित यहाँ 5 लाख पैसा लिनु छ। 5 लाखमा यो प्रोराटा भन्नेले हेर्नु त यहाँ अलोटमेन्टको अलरेडी 40,000 एडभान्स तिरेर आयो। प्रोराटा भन्यो भने प्रोराटा भन्ने ग्रुपले अलोटमेन्टको सर्टन पार्ट अमाउन्ट नै अगाडि अलिकति बुझाएर आएको छ, कम्पनीले त्यहाँनिर फिर्ता गरिदिएको छैन भनेपछि अब तिर्न आउँदा मिलाउने हो। त्यसो भए बीमा कम्पनीले पैसा माग्यो, कति पैसा भन्दा प्रिमियम सहित गरेर 10,000 इन्टु 50 गरेर 5 लाख माग्यो। तर 5 लाखमा प्रोराटा ग्रुपले त यहाँ अलोटमेन्टको पैसा त अगाडि दिइसकेको थियो 40,000। यो प्रोराटा भनेको 2,000 जुन यसले एक्स्ट्रा सेयर भरेको थियो र इन्टु एप्लिकेसनको 20 गरेर जुन 40,000 तिरेको थियो त्यो त उसले अगाडि तिरेको छ। त्यसो भए त्यो 40,000 अब पछि आउँदैन, घटाइदिनु पर्यो। ल के भन्नु पर्यो, तपाईँले तिर्नुपर्ने चाहिँ 5 लाख थियो, 40,000 तपाईँले एप्लिकेसनमै तिरेर आउनु भएको छ, त्यो तिर्न परेन। अब बाँकी रहेको 4,60,000 मात्र तिरेर जानुहोस् भनेर भन्ने हो। किन 5 लाख आएन भन्दा 40,000 एडभान्स लिएको थियो। यहाँ एडभान्स लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ। कतिपय टिचरले लेखेर देखाउनुहुन्छ, कतिपयले लेख्ने चलन गर्नुहुन्न, त्यसमा ठुलो इस्यु नबनाउने। आफ्नो मेथड हुन्छ, आफ्नो रुल हुन्छ है। तर कतिपय सरले चाहिँ जे पनि भनिदिन सक्नुहुन्छ, त्यो देखाउनै पर्छ, कम्पलसरी छैन, किनभने अगाडि नै डिटेलमा गरिसकेको हुन्छ है। ल यहीँ घटाइसकेको छ, किनभने 40,000 एडभान्स आइसकेको थियो भनेर। Being share allotment money receive, ल सेयर अलोटमेन्ट मनी रिसिभ। यहाँ किन 5 लाखमा 5 लाख आएन भन्दा 40,000 प्रोराटा भन्ने ग्रुपले एडभान्स तिरेर आइसकेको थियो है। अब लास्ट किस्ताको अझै 40 रुपियाँ लिनु छ, यहाँ 40 रुपियाँ माग्ने अनि इन्भेस्टर लगेर पैसा दिन्छ। यो 15,000 होइन है, सेयर त 10,000 बेचेको हो नि, 10,000 को मात्र माग्ने हो है। आफूले सेयर चाहिँ 10,000 बाँड्ने होइन, अनि 15,000 को पैसा कहाँ माग्न पाउँछ त है। 10,000 मात्र सेयर बेचेको है, इन्भेस्टरले 15,000 मागे पनि कम्पनीसँग जम्मा 10,000 सेयर थियो। ल on share first and फाइनलको last इन्स्टलमेन्टको अझै 40 रुपियाँ कम्पनीले पैसा उठाउनु बाँकी छ। यो कम्पनीले पहिला कल अफ भन्ने, डियर इन्भेस्टर लास्ट किस्ताको 40 रुपियाँ लिएर आउनुहोस् भन्छ, तर एकजनाले यहाँ पैसा नदिने भएको छ। अब यदि कम्पनीले कल अफ गरेको सबै पैसा उठाउन सकेन भने नआएको पैसालाई कल्स इन एरर्स भन्छ है। कल्स इन एरर्स भनेको पैसा उठाउन सकेन, कल अफ गर्दाखेरि पैसा दिए पनि पैसा नदिए पनि माग्ने हो। डियर इन्भेस्टर लास्ट इन्स्टलमेन्टको 40 रुपिज लिएर आउनुहोस् भन्दा कहाँ थाहा हुन्छ त, यसलाई पैसा चाहिँ मैले मागेको, यसको अनुहार हेर्दा त नदिने नदिने जस्तो देखियो नि भन्ने हुँदैन। इन्भेस्टरले के अरे कम्पनीले अथवा अर्गनाइजेसनले पैसा सबैसँग माग्छ, तर एउटा समय दिएको थियो, ल 10 दिनको समय दिएको थियो, 10 दिनभित्रमा एकजनाले तिर्न आएन भने बल्ल थाहा हुन्छ। त्यही भएर कल अफ गर्दा कसले दिन्छ कसले दिँदैन केही पनि थाहा हुँदैन। कल अफ भनेको पैसा मात्र माग भनेको, कम्पनीले बेचेको 10,000 सेयर र लास्ट इन्स्टलमेन्टबाट लिनु पर्ने छ 40 भनेको मतलब 4 लाख पैसा। ल टु सेयर क्यापिटल। अब यो क्यापिटलमा प्रिमियम डिस्काउन्ट केही पनि मिक्स भएको छैन, अघि त मिक्स भएको थियो नि यहाँ, त्यही भएर यसलाई एक्चुअल मल्टिप्लाई गर्नु परेको थियो। यदि डिस्काउन्ट प्रिमियम केही त्यहाँनिर छैन भने त्यसलाई मल्टिप्लाई गरेर देखाइरहन पर्दैन।
ल अहिले कल अफ गर्यो, यानि कि पैसा आउन बाँकी छ। बिङ कुन इन्स्टलमेन्टको पैसा आउन बाँकी भन्दा सेयर फर्स्ट एन्ड फाइनलको। अब कम्पनीले पैसा माग्यो, ल मनी मेड ड्यू। अब कम्पनीले पैसा त माग्यो तर पैसा आयो कि नै, अब त पढाउँ ल्याङ्ग्वेज कहीँ कतै भने आउन सक्छ। कम्पनीले सबै पैसा मागेको तर एकजना इन्भेस्टरले लास्ट इन्स्टलमेन्टको पैसा तिर्न आएन भनिदिएको हुनसक्छ है। यहाँ तल के भनेको छ भने one share holder holding 500 share, एकजना इन्भेस्टर छ जसले कम्पनीबाट 500 सेयर लगेको छ, fail to pay first and final, 500 share लानेले last instalment तिर्न आएन भने कम्पनीले जुन 4 लाख पैसा मागेको हो त्यो 4 लाख सबै उठाउन सकेन। त्यसो भए कम्पनीले मागेको 4 लाखमा एकजनाले तिर्न नआएछ त पैसा त कम आउने भयो, त्यहाँ माइनस। पैसा नआउनु, कम्पनीले पैसा उठाउन नसक्नु लस हो, लस अलवेज डेबिट। ल calls in arrears account debit. 500 share लानेले फर्स्ट एन्ड फाइनल कलको 40 रुपियाँ तिर्न आएन, ल 20,000 पैसा उठाउन सकेन एकजनाबाट है। ल 1000जनालाई बेचेको थियो, एकजनाले पैसा उठाउन सकेन। 4 लाखमा 20,000 पैसा आएन भने 3,80,000 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा कुन इन्स्टलमेन्टको पैसा आयो भन्दा share first and final, share first and final call account. कम्पनीले मागेको पैसा चाहिँ 4 लाख, एकजनाबाट उठाउन सकेन, बाँकी रहेको इन्भेस्टरसँग मात्र पैसा आयो। Share first and final call money receive. अब यहाँनिर हामीलाई कल्स इन सरी फर्फिचरको नि गर भनेको छ। फर्फिचर भनेको के हो भने यदि कम्पनीले आफूले बाँडिसकेको बेचिसकेको सेयर है कुनै इन्भेस्टरले पैसा तिर्न आएन भने एउटा समय अवधि दिन्छ 35 दिनको, र 35 दिनको सूचना जारी गरेर नि पैसा तिरेन भने उसले लगेको सेयर सबै के गरिदिन्छ, खोजिदिन्छ। त्यसलाई चाहिँ के भन्छ, फर्फिचर भन्छ। अब यहाँ फर्फिचर गरौँ। फर्फिचर 3मा फर्फिचर भनेको ट्याक्क उल्टो, अघिसम्म सेयर बेचिरहेको थियो अब सेयर खोज्ने। किन खोज्ने भन्दा पैसा नदिएर। जस्तो इक्जाम्पल म एउटा कम्पनी है बाइकको सोरुमको कम्पनीबाट मैले किस्तामा बाइक बेचेँ, बाइक त अरूलाई दिएँ नि, मैले ओनरसिप अरूलाई दिएँ। यदि किस्तामा लग्यो तर अरू पैसा तिर्न आएन भने त बाइक खोज्ने हो नि त, त्यसलाई फर्फिचर हुन्छ। अघिसम्म मैले बाइक दिइरहेको थिएँ, अब तिरेन खोजेँ, ट्रान्जेक्सन नै उल्टो हुन्छ। त्यही भएर ठ्याक्क अघि कल्स इन एरियर्स डेबिट थियो भने फर्फिचरमा क्रेडिट हुन्छ। अघि सेयर क्यापिटल क्रेडिट थियो भने अब केमा हुन्छ, डेबिटमा हुन्छ है। त्यसो भए मैले हेडिङ लेखेँ फर्फिचर। फर्फिचर भनेको जुन इन्भेस्टरले पैसा दिएन त्यसैको सेयर, यहाँ 500 सेयर लानेले दिएको छैन, त्यही 500 सेयर मात्र खोज्ने हो। फर्फिचर भनेको जसले पैसा दिन्न त्यसको सेयर खोज्ने हो। त्यसो भए अब सेयर खोसे त सेयर हामीसँग आउने भयो, अघि सेयर हामीले ट्रान्सफर गरेका थियौँ होइन, अब पैसा सेयर खोज्छौँ। त्यसो भए सेयर क्यापिटल, अब सेयर हामीसँग आउँछ, पैसा तिरेन। अब यहाँनिर राम्रोसँग ध्यान दिने, 500 सेयर लगाएको छ, मैले भनेको छु क्यापिटलमा प्रिमियम देखाउन पाइँदैन। अब यहाँनिर 500 नम्बर अफ सेयर भयो, मैले 50ले मल्टिप्लाई गरेँ भने आधी सेयर कम्पनीको आधी उसँग छ भने हो। अब मैले अघि नै भनिसकेँ, एउटा मान्छेले बाइक लग्यो किस्तामा, पैसा तिरेन भने त त्यो बाइक त खोज्नु पर्यो नि। अब बाइक आधी खोज्नु त होइन, दुईटा टायर खोजेर अरू लर जा भन्ने त सबै खोज्ने। सबै खोज्ने भनेको मतलब 100ले नै मल्टिप्लाई गर्ने भनेको, कहाँ उसलाई छोडेर हुन्छ त, सबै ओनरसिप खोज्नु पर्यो। ल उसले टोटल चाहिँ 50,000 बुझाउनु पर्ने रहेछ। किन खोसेको, नतिरेर। अब यहाँनिर एउटा कुरा के आउँछ भने यो फर्फिचरको केसमा प्रिमियमलाई देखाउने कि नदेखाउने इम्पोर्टेन्ट कुरा हो है। जस्तो इक्जाम्पल के भएको छ, एप्लिकेसन तिरेको छ, अलोटमेन्ट तिरेको छ, फर्स्ट एन्ड फाइनल नतिरेको। अलोटमेन्ट तिर्यो भनेपछि प्रिमियम पनि तिर्यो। प्रिमियम तिरिसकेको हो भने त्यसलाई यो हामीले फर्फिचरमा देखाउन पर्दैन भनेपछि अब प्रिमियम बिर्सिनुहोस्, किनभने त्यो इन्भेस्टरले अलोटमेन्ट तिरेको थियो, अलोटमेन्ट तिर्यो भनेपछि प्रिमियम पनि तिर्यो, प्रिमियम तिर्यो भने प्रिमियमलाई फर्फिचरमा देखाइरहन परेन। किन खोस्यो, नतिरेर। कल्स इन एरियर्स अघि डेबिट थियो, अब ठ्याक्क उल्टो हुन्छ भनेको छु, credit to calls in arrears, त्यो माथिकै सार्दा नि हुन्छ। कल्स इन एरर्स भनेको नतिरेको, प्रिमियमलाई अब यहाँ नसम्झिने। 500 सेयर उसले नतिरेको, फर्स्ट एन्ड फाइनलको 40 रुपियाँ नतिरेको, 20,000 नतिरेको।
ल उसले अलिकति पैसा त तिर्यो, अब तिरेको पैसा कम्पनीले रिफन्ड दिँदैन, कम्पनीलाई त फाइदै हो, बाइक पनि खोस्यो, उसले बुझाएको पैसा पनि खोस्यो। टोटल 100मा 40 तिरेन भने कति तिर्या रहेछ? 60 तिर्या रहेछ, 30,000 हो नि त हाम्रो डेबिट क्रेडिट अलवेज इक्वल है। अब यहाँ न्यारेसन लेख्छौँ, हामीले के लेख्छौँ न्यारेसन भन्दा कम्पनीले एउटा इन्भेस्टरले 500 सेयर लगाएको थियो, पैसा नतिरेको कारणले 500 सेयर खोस्यो भनेर लेख्न लाग्यो। Being 500 share were forfeited, कम्पनीले 500 सेयर खोसिदियो भनेको किन खोसिदियो भन्दा पैसा तिर्यो। यसरी यसलाई स्टेटमेन्टलाई यसरी क्लोज पनि गर्नु है, क्लोज पनि इम्पोर्टेन्ट हो। र यति गऱ्यो भने यहाँबाट हामीलाई के थियो, 5 मार्क्स थियो, एकदम सजिलो थियो है, त्यस्तो गाह्रो होइन। र गाह्रो क्वेसन तपाईँलाई सेयरबाट कहिले पनि आउँदैन। पहिला पहिला तपाईँको 7-8 वर्ष अगाडि चाहिँ वर्किङ नोट गर्नुपर्ने आउँथ्यो। क्वेसनको स्ट्रक्चर सेम, एउटा मात्र यही क्वेसनमा एउटा सेयर होल्डरले अलोटमेन्ट पनि तिरेन, फर्स्ट एन्ड फाइनल तिरेन भने वर्किङ नोट चाहिन्थ्यो। किन वर्किङ नोट चाहिन्थ्यो भन्दा यो प्रोराटा भन्ने ग्रुपले यसको पैसा नि अलरेडी अगाडि तिरिसकेका हुन्छ, अलिकति अमाउन्ट अगाडि तिरेको कारणले वास्तविक अलोटमेन्टमा नतिरेको अमाउन्ट चाहिँ कति हो भनेर त्यहाँनिर हामीलाई वर्किङ नोटको जरुरत पर्थ्यो। पछिल्लो इक्जामको ट्रेन्ड हेऱ्यो भने त्यो चाहिँ हटाउँदै हटाउँदै गएको देखिन्छ, त्यही भएर त्यो आउने सम्भावना पनि खासै देखिँदैन। त्यही भएर त्यसलाई अलिकति अहिलेको पुस्ताहरूले अथवा अहिलेको टिचरहरूले नि खासै त्यसलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नु र कलेजमा इन्टरनल इक्जाममा चाहिँ प्रायः राख्ने गरिन्छ है, किनभने अलिकति डिटेलमै सिकाउनु पर्ने भएको कारणले कलेजमाको इक्जामहरूमा चाहिँ राख्ने गरिन्छ। तर बोर्डको ट्रेन्ड हेऱ्यो भने लगभग 7-8 वर्ष भइसक्यो आउन छोडिसकेको छ है। र अब यसै गरी हामीलाई एउटा 13 को फर्स्टमा यहाँ भेन्डर कम्पनीको दिएको छ है। अब भेन्डर कम्पनी भनेको कस्तो हो भने कुनै एउटा संस्था किनिदिने है, त्यो संस्था किनिदिएर त्यो संस्था किनेकोलाई पैसा नदिने है, त्यसको बदला हाम्रो कम्पनीकै सेयर दिने है, सेयर चाहिँ दिने, पैसा नलिकन संस्था किनिदिने, त्यसको भ्यालुएसन गर्ने, भ्यालुएसन बराबरको हाम्रो कम्पनीको उसलाई के गर्ने, डिस्काउन्ट अथवा प्रिमियममा इस्युज गरेर उसलाई के गर्ने, यदि सेयर दिने हो भने त्यसलाई के भन्छ भेन्डर। जसले संस्था बेच्यो, संस्था बेचेकोलाई हाम्रो कम्पनीको सेयर दिने, किन्ने, भ्यालुएसन गर्ने, ल तिमीलाई म पैसा दिँदैन, यसको सट्टामा मेरो कम्पनीमा लगानी गर, तिमी पनि पार्टनर बन। अब पार्टनर बन्ने भए तिमीलाई किन मैले पैसा दिनु त, तिमीले पनि त मेरो पैसामा लगानी गर्नु पर्यो नि त मेरो कम्पनीको सेयरमा भनेर यदि भन्छ भने त्यसलाई भेन्डर कम्पनी है। भेन्डर कम्पनी त्यति गाह्रो केही पनि हुँदैन। कम्पनीमा कुनै एउटा संस्था किनिदिने, उसँग संस्थाको मसिन किन्ने, उसँग भएको भेहिकल किन्ने, उसँग भएको इक्विपमेन्ट किनिदिने, उसलाई पैसा नदिने, त्यही बराबरको भ्यालुएसन गरेर कम्पनीको सेयर दिने। र त्यो बेच्दा हामीले घाटा पनि बेच्नु, सरी त्यो किन्दाखेरि घाटामा पनि किनेको हुनसक्छ, फाइदा राखेर पनि किनेको हुनसक्छ। ल अब यहाँ एकचोटि हेरौँ क्वेसनले, यो 13मा कस्तो सजिलो छ, यहाँ नम्बर अफ सेयर पनि भन्दै रहेछ। अ कम्पनी इस्यु 8000 share र उसले के गरेछ 8000 सेयर बेचिदियो, 100 is for the purchase of following assets. कुनै एउटा संस्थाको केही एसेट्स किनेर त्यो बराबरको यसले के गर्यो 8000 सेयर र एउटा सेयरलाई 100को रेटमा बेचिदियो। ल मेरो कम्पनीको सेयर किन भने त्यसको बदलामा उसले ल्यान्ड लियो 7,80,000को र उसँग भएको स्टक लियो 40,000को। ल यसको दुईवटा स्टेप मात्र हुन्छ, एउटा स्टेपमा किनेर लिएको होइन, किनेको देखाउने, अर्को स्टेपमा त्यसलाई पैसा नदिएर त्यो भ्यालुएसन बराबरको के गर्ने उसलाई संस्था, हाम्रो संस्थाको सेयर दिने। अब यसले के गर्यो, संस्था लिए बापत त्यहाँको ल्यान्ड किन्यो, आयो नि त ल्यान्ड, ल ल्यान्ड अकाउन्ट डेबिट, ल्यान्ड किन्यो 7,80,000को, 7,80,000को जग्गा किन्यो र उसँग भएको सामान पनि किन्यो, स्टक भनेको केही सामान थियो, गुड्सहरू थियो, गुड्स किन्यो, ल गुड्स लियो 40 भनेको मतलब 8,20,000 बराबरको लियो। 8,20,000 बराबर लिएर यसले के भन्यो भन्दाखेरि 8,20,000 लिएर तिमीलाई मेरो कम्पनीको सेयर दिन्छु भनेर, ल भेन्डर भनेको कम्पनीको सेयर, ल भेन्डर कम्पनी भनेको कति दिन्छु भनेको हो त त्यो बिक्री गर्ने संस्थालाई 8,000 सेयर दिने रे, एउटा सेयरलाई चाहिँ 100को रेटमा गरेर 8 लाख हेर त किनेर लिएको छ 8,20,000, 8 लाखमा एग्रिमेन्ट गरिदियो, सस्तोमा पायो, सस्तोमा पायो भने चाहिँ अथवा क्रेडिटमा पुगेन, क्रेडिटमा पुगेन लेख्ने क्यापिटल रिजर्भ, डेबिटमा पुगेन भने लेख्ने गुडविल, एउटा साइड चाहिँ नपुग्न सक्छ। ए बराबर भयो कि अनि बराबर भयो केही थप्नु पनि परेन है। ल यता 8,20,000 छ, यता 8 लाख छ, कति थप्नु पर्यो 20,000। यदि डेबिटमा पुगेन भने गुडविल थप्ने है। ल बिङ के गर्यो, एसेट्स टेकन ओभर गर्यो, बिङ एसेट्स टेकन ओभर।
अब एसेट्स त लियो, अब के गर्ने? 8 लाख दिन्छु भन्यो। अब यो भेन्डरलाई, यसको सेकेन्ड पार्टमा त्यो भेन्डर कम्पनीलाई के गर्ने? हाम्रो कम्पनीको सेयर दिने। ल भेन्डर कम्पनी अकाउन्ट डेबिट, 8 लाखमा एग्रिमेन्ट गर्यो। अब डिस्काउन्ट प्रिमियम केही पनि छैन है, डिस्काउन्ट प्रिमियम छैन नि टु हाम्रो कम्पनीको के अरे सेयर क्यापिटल दिने, सेयर दिने, ओनरसिप दिने। ल मेरो कम्पनीको तिमीलाई 8000 सेयर भयो, ल 8000 सेयर भयो र एउटा सेयरलाई चाहिँ 100 रेटमा 8 लाख है, प्रिमियम राखेर बेच्न सक्थ्यो अथवा डिस्काउन्टमा इस्युज गर्न सक्थ्यो, त्यो केही पनि छैन। ल बिङ के गर्यो? सस्ता किनेर बिङ 8000 सेयर इस्यु, 8000 सेयर बेच्यो। ल त्यो सेयर केमा बेच्यो भने इस्यु 8 पार, पार भनेको रियल भ्यालुमा बेच्यो, त्यहाँनिर के छैन? डिस्काउन्ट प्रिमियम छैन।